मित्र को हुन्, हाम्रा शत्रु को हुन्, त्यसलाई हामीले छुट्याउनु पर्ने हुन्छ र त्यस आधारमा हामीले राजनीतिक शक्तिहरूको विश्लेषण गरेका छौँ। नयाँ जनवाद जुन हाम्रो रणनीति छ त्यसलाई आधार बनाएर अहिले नेपालमा विद्यमान राजनीतिक शक्तिहरूलाई हामीले तीनवटा वर्गमा वर्गीकरण गरेका छौँ। प्रतिक्रियावादी तथा दुश्मन शक्ति, दोस्रो वामपन्थी शक्ति, तेस्रो तपाईँको चाहिँ सर्वहारा वर्गको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी। आज हामीले सामान जमिनदार, दलाल, नोकरशाही, पुँजीपति वर्गभित्र वा क्रान्तिका दुश्मन शक्तिभित्र नेपाली काङ्ग्रेस, राजा र तराईका तपाईँको चाहिँ मधेसवादी दलहरूलाई सामेल गरेका छन्। राप्रपा आफैमा कुनै वर्गको प्रतिनिधित्व गर्ने पार्टी होइन। राप्रपा राजाको दलाली गर्ने पार्टी हो। राप्रपाको कुनै वर्गीय चरित्र छैन। आज राजाले जे भन्छ राजाको हुकुम बमोजिम राजाको निर्देशनमा चल्ने पार्टी भएको कारणले गर्दाखेरि राप्रपा निश्चित रूपले नयाँ जनवादी क्रान्तिको दुश्मन त हो, तर उसको आफ्नो कुनै वर्गीय चरित्र नभएको, ऊ राजाको दलाल शक्ति भएका कारणले गर्दाखेरि हामीले नयाँ जनवादी क्रान्तिका दुश्मन शक्तिभित्र नेपाली काङ्ग्रेस, राजा र तराईका मधेसवादी दलहरूलाई तपाईँको चाहिँ एकीकृत ढङ्गबाट त्यसको विश्लेषण गरेका छौँ। भोलि नयाँ जनवादी क्रान्तिको कार्यक्रमलाई अगाडि बढाउँदाखेरि यी शक्तिहरू त्यसमा अवरोध पैदा गर्नका लागि अगाडि आउँछन्। त्यो अवस्थामा यिनीहरूसँग हामीले आम्ने सामने लड्नुपर्ने स्थिति पैदा हुन्छ। ठिक त्यसै प्रकारले वामपन्थी शक्तिहरू निश्चित रूपले एमाले, माओवादी, विप्लव जति पनि कम्युनिस्ट घटकहरू छन् यी निम्न पुँजीपति वर्गका राजनीतिक शक्तिहरू, राजनीतिक पार्टीहरू हुन्। त्यो स्थितिमा नयाँ जनवादी क्रान्तिका लागि निम्न पुँजीपति वर्ग, मध्यम वर्ग नयाँ जनवादी क्रान्तिको मित्र शक्ति हुने भएको कारणले गर्दाखेरि यिनीहरूलाई हामीले नयाँ जनवादी क्रान्तिको मित्र शक्तिको रूपमा व्याख्या गरेका छौँ, विश्लेषण गरेका छौँ। यिनीहरू मित्र शक्ति त हुन्, तर अत्यन्त ढुलमुल। अझ माओले त निम्न मध्यम वर्गको आर्थिक हैसियतको आधारमा तीनवटा तपाईँको चाहिँ वर्गमा त्यसलाई विभाजित गरेका छन्। अहिले त्यो व्याख्या गर्नपट्टि म यहाँ लाग्दिनँ। हामीले देखिराखेका छौँ एमाले, माओवादी वा अन्य घटकहरूले कैयौँ अवस्थामा साम्राज्यवादको लोलीमा बोली मिलाउने गरेका छन्, कैयौँ अवस्थामा साम्राज्यवादीहरूका कुराको वकालत पनि गर्ने गरेका छन्। तर जब नेपाली जनताको आन्दोलन जागरण उठ्छ त्यो स्थितिमा उनीहरूले नेपाली जनताको आन्दोलनलाई साथ पनि दिने गरेका छन्। त्यस बारेमा एमाले, माओवादी वा अन्य घटकहरू नेपाली जनताका वा नयाँ जनवादी क्रान्तिका मित्र शक्ति भए पनि यी ढुलमुल छन्, अवसरवादी छन्, अत्यन्त अविश्वसनीय छन् र नेपालमा सर्वहारा वर्गको नेतृत्व गर्ने राजनीतिक पार्टी नेपाल कम्युनिस्ट पार्टी मसाल हो। त्यसैले गर्दाखेरि हामीले समग्र नयाँ जनवादी क्रान्तिलाई आधार बनाएर नै यो बारेमा आफ्ना धारणाहरू नयाँ अर्थात् राजनीतिक शक्तिहरूको विश्लेषण गरेका छौँ। हाम्रो अहिलेको रणनीति के हो त्यसको हामीले त्यहाँ टुङ्गो लगायौँ। त्यो रणनीतिलाई प्राप्त गर्ने तपाईँको चाहिँ शक्तिहरू को हाम्रा दुश्मन हुन्, को मित्र हुन् भन्ने कुराको हामीले त्यहाँ टुङ्गो लगायौँ। ती लगाइसकेपछि हामीले हेर्ने अर्को कुरा के हो भन्नुहुन्छ भने यी त हाम्रा रणनैतिक लक्ष्यहरू भए। ती रणनैतिक लक्ष्य प्राप्तिका लागि हामीले फेरि विद्यमान अवस्थामा त्यहाँसम्म पुग्नका लागि फेरि कैयौँ कार्यक्रमहरू बनाएर जानुपर्ने हुन्छ। ती कार्यक्रमहरू बनाएन भने हाम्रो हालत वैद्य जस्तो हुन्छ। आज हाम्रो गाउँमा पानी छैन भने कसैले भन्यो भने वैद्यहरूको जवाब हुन्छ, यो पानी त अहिले आउन, नयाँ जनवादी व्यवस्थापछि आउँछ भनिदिन्छ। मेरो छोराको मैले फिस तिर्न सकेन भन्यो भने यो त दलाल व्यवस्था हो, दलाल व्यवस्थामा कहाँ बच्चाको पढाइ फ्री हुन्छ, नयाँ जनवाद आएपछि हुन्छ। फलानु ठाउँमा महिलामाथि अत्याचार भयो, यो त दलाल व्यवस्था हो, अत्याचार त हुन्छ, नयाँ जनवाद आएपछि मुक्ति हुन्छ। अर्थात् उनीहरूले विद्यमान अवस्थामा नै रणनीतिलाई प्राप्त गर्न चाहन्छन्, तर त्यो प्राप्त गर्ने पनि फेरि उनीहरूसँग कुनै कार्यक्रम छैन। अहिले तपाईँहरूले हेर्नुभयो भने हामीबाट फुटेर गएका साथीहरू र वैद्यहरूको हालत काग र बकुलाको स्थिति छ। उनीहरूको अहिलेको रणनीति, अहिलेको कार्यनीति नयाँ जनवाद मान्ने हो भने माइतीघर मण्डेलामा गएर भाषण गरेर त नयाँ जनवाद त आउन्न फेरि। त्यसका लागि त सशस्त्र सङ्घर्षमा जानु पर्यो।
त्यसका लागि सेनाको गठन गर्न पर्यो, सशस्त्र सङ्घर्षमा जान पर्यो, छापामार युद्ध सञ्चालन गर्न पर्यो। त्यस प्रकारको तयारी भएको फेरि हामीले वैद्यको देख्दैनौँ। यदि तयारी भएको छ भने पनि प्रचण्ड नेतृत्वको माओवादीको नकल हो। फेरि उनीहरूले अगाडि सारेको तपाईँको चाहिँ युद्धले के रूप लियो भन्ने कुराहरू हामी नेपाली जनताहरू भुक्तभोगी छौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रो रणनीतिलाई क्लियर गरिसकेपछि, हाम्रो लक्ष्य क्लियर गरिसकेपछि त्यो लक्ष्यलाई प्राप्त गर्नका लागि फेरि कैयौँ चरणबाट हामी गुज्रिनु पर्ने हुन्छ। त्यसका लागि हामीले कैयौँ कार्यनीतिहरूको निर्धारण गर्नुपर्ने हुन्छ। त्यो स्थितिमा अहिलेको हामीले फेरि हाम्रो मुख्य कार्यनीति के हो, तत्कालको हाम्रो मुख्य कार्यनीति के हो, मैले अघि नै बताएँ। हाम्रो रणनीति नयाँ जनवाद हो। नयाँ जनवादको स्थापना कसरी हुन्छ? सामन्तवादको अन्त्य गरेर। सामन्तवाद के हो, उसको हाम्रो प्रधान अन्तर्विरोध छ। त्यो स्थितिमा अहिलेको मुख्य कार्यनीति हामीले बनाउँदाखेरि हाम्रो जोड के कुरामा हुन्छ भने, के नेपालमा राजा भारतको जस्तो स्थितिमा गइसकेको हो? हिजोको दिनमा ब्रिटिस साम्राज्यवादको अन्त्य हुँदाखेरि भारतमा राजाहरूको नर्सरी थियो। नर्सरी भनेर त बुझ्नुहुन्छ नि, एकै ठाउँमा धेरै प्रकारका रुखहरू, धेरै प्रकारका बिरुवाहरू। भारतमा झन्डै झन्डै 560-70वटा राजा थिए। तर आज ती राजाहरू कहाँ छन्? उनीहरू कुन हैसियतमा छन्? के त्यहाँको राज्य सत्तामा हस्तक्षेप गर्ने हैसियतमा छन्? त्यो हामीले देख्दैनौँ। तर नेपालको सन्दर्भमा के हो? आज राजा शक्तिविहीन भएकै स्थिति हो त। आज चिया पसलको गफ हेर्नुहोस्, बसमा यात्रा गर्दाखेरि यात्रुहरूका चाहिँ गफहरू सुन्नुहोस्, बौद्धिक व्यक्तित्वहरूका बहसहरू सुन्नुहोस्, पत्रकारहरूका कुराहरू सुन्नुहोस्, टिभी टेलिभिजनहरू हेर्नुहोस्। आज साराले के भन्दैछन्? 1000 राजालाई पाल्नुभन्दा एउटा राजालाई पाल्नु बेटर। के हाम्रा छोराछोरीहरूले जागिर नपाउन् भन्नका लागि हामीले गणतन्त्र ल्याएका हौँ? महँगी बढ्ला भनेर गणतन्त्र ल्याएका हौँ? गणतन्त्रले हामीलाई के दियो? यो गणतन्त्र भन्दा त हिजोकै राजाको व्यवस्था ठिक। आज देशको जनमत कता जाँदैछ भन्नुहोस् त? आज देशको जनमत राजा आओ देश बचाऊ भन्दैछ। आज देशको जनमत कता जाँदैछ? प्रतिगमनको दिशामा जाँदैछ। यो स्थितिमा हाम्रो भूमिका के हुन्छ? यो स्थितिमा हामीले अहिलेको हाम्रो मुख्य कार्यनीतिलाई गणतन्त्रको रक्षा बनाउँछ वा क्रान्तिको नाममा यो गणतन्त्र पनि उस्तै हो, राजा पनि उस्तै हो भनेर दुईटैमाथि प्रहार गर्छ। हामीले गर्ने प्रहारले गणतन्त्रलाई कमजोर गर्छ, प्रतिगामी शक्तिहरूलाई मजबुत पार्छ। प्रतिगामी शक्तिहरू मजबुत भयो भने नेपालमा नयाँ जनवाद ल्याउने हो नि त। यदि राजा ज्ञानेन्द्र बलियो भयो भने नेपालमा राजा ज्ञानेन्द्रले यहाँ जनवादी गणतन्त्र ल्याइदिने हो? होइन। अहिले भएका अशान्तिहरू, अहिले भएका अन्याय, अत्याचार, भ्रष्टाचार वा व्यवस्थाका चाहिँ खराबीहरूको जगमाथि टेकेर राजाले त्योभन्दा खराब चिज ल्याउने हो। हामीले मान्दछौँ आज देशमा गणतन्त्रको स्थापनापछि जनताका आधारभूत समस्याहरू समाधान गर्ने दिशामा शासक वर्ग गए। शासक वर्ग मात्र कुर्सी फेर्ने कुरामा लाग्यो, तर त्यसका लागि हामीले प्रणालीलाई दोष दिन सक्दैनौँ। आज तपाईँहरूले हेर्नुभयो भने 46देखि लिएर अहिलेसम्म हेर्नुहुन्छ भने यो 30, 31, 32 वर्षको अवधिमा झन्डै झन्डै 30, 31वटा भन्दा बढी सरकार बनेका छन्। वर्षै पछि सरकार बनेका छन्। एउटा पार्टीले सरकार बनाउँछ, अर्को पार्टीले फाल्छ, अर्को पार्टीले सरकार बन्छ, अर्काले फाल्छ। भएन भने आफ्नै पार्टीभित्र पनि चुनिएर गएका मान्छेको खुट्टा तान्ने काम त्यही पार्टीका मान्छेले गरिराखेका छन्, जसको परिणाम नेपालमा गणतन्त्रका लागि सङ्घर्ष गरेका पार्टीहरूको मुख्य ध्यान जनताका आधारभूत समस्यातिर होइन, जनताको जीवनस्तर उठाउनेतिर होइन, आफूले गुमाएको कुर्सी फेरि कसरी प्राप्त गर्ने भन्ने दिशातिर गएको छ। तपाईँले देखिराख्नु भएको छ, यही 1.5 वर्षको दौरानमा पनि 3वटा गठबन्धन फेरिए, 3वटा गठबन्धन फेरिए, 3वटा सरकार फेरिए।
ध्यान कहाँ छ? तपाईँले माओवादीकै कुरा गर्नुहोस्, आज माओवादीले ठुला ठुला कुरा गर्छ। अहिलेसम्म माओवादीका 97 जना मन्त्री भएका छन्, 507 जना सांसद भएका छन्, 4 जना प्रधानमन्त्री भएका छन्। देशको तपाईँको चाहिँ आधारभूत समस्या समाधानमा उहाँहरूको भूमिका के हो? आज ठिक त्यसै प्रकारले हेर्ने हो भने एमाले काङ्ग्रेसले पालै पालो देशको शासन गरेका छन्, जसको कारणले गर्दाखेरि आम जनताहरू एमाले काङ्ग्रेस माओवादीको शासनबाट वाक्क दिक्क भएका छन्। तर त्यो वाक्क दिक्कको विकल्प राजा हो, बहुदलीय व्यवस्थाको विकल्प निर्दलीय व्यवस्था हो, गणतन्त्रको विकल्प राजाको शासन हो? होइन। राजाको शासन पनि त बेहोरे त नेपाली जनताले 240 वर्षसम्म, 240 वर्षसम्म राजाको शासन पनि नेपाली जनताले बेहोरेका छन्। ठिक छ, अहिले खराबीहरू छन्, विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, तर त्योसँग लड्ने हामीसँग अधिकार पनि छ। हाम्रो लडाइँको परिणाम कैयौँ पटक हामीले देख्छौँ। नक्कली भुटानी बनाएर अमेरिका जाने मान्छेहरूको हातमा हतकडी लाग्यो कि लागेन? आम नेपाली जनताको सङ्घर्षबाट चीनबाट क्विन्टलका क्विन्टल तपाईँको चाहिँ सुन तस्करी गर्ने तस्करहरूको हातमा जुन उपराष्ट्रपतिको सचिवालयका मान्छेहरू थिए, आज उनीहरूको हातमा हतकडी लाग्यो कि लागेन? सुन तस्करी प्रकरणमा हिजो देशको गृहमन्त्री भएको मान्छे माथि मुद्दा लाग्यो कि लागेन? तर त्यही कुरा राजाको शासनमा भयो त। राजाको शासनमा पनि सुन तस्करी थियो, मूर्ति तस्करी थियो, चोरी थियो, डकैती थियो, तर त्यसको विरोध गर्दाखेरि उनीहरूले नमिता सुनिता बनाइदिन्थे। त्यो कुराको विरोध गर्दाखेरि जेलमा हाल्थे, त्यो कुराको विरोध गर्दाखेरि देश निकाला गर्थे। आज कम्तीमा हामीले त्यसको भण्डाफोर त गर्न पाएका छौँ। त्यसैले गर्दाखेरि गणतन्त्रको विकल्प अब राजतन्त्र हुन सक्दैन। बहुदलीय व्यवस्थाको विकल्प निर्दलीय पञ्चायती व्यवस्था वा निर्दलीय राजाको व्यवस्था हुन सक्दैन। त्यस बारेमा हामीले आफ्नो लक्ष्यको बारेमा स्पष्ट हुन पर्छ। अहिलेको हाम्रो लक्ष्य के हो? सामन्तवाद हो वा यही गणतन्त्रलाई सिद्ध्याएर फेरि सामन्तको व्यवस्था ल्याउनु हो? क्रान्तिकारिता देखिन्छ। क्रान्तिकारिता के देखिन्छ भने यो दलाल व्यवस्था हो भनिदियो भने आहा कति क्रान्तिकारी। तर हामीले वर्तमान व्यवस्थामाथि प्रहार गर्दाखेरि त्यसको स्थान फेरि तपाईँको चाहिँ त्यही सामन्तीहरूले नलिउन् भन्ने कुरामा हामी चनाखो हुनुपर्ने हुन्छ। हामीले हिजो पनि बेहोर्यौँ। हिजो हामीले के बेहोर्यौँ भन्नुहुन्छ भने माओवादीको प्रहार को माथि थियो? माओवादीले कहिले राजामाथि प्रहार गरेन। राजसभा अस्थायी समितिको सभापति केशरजङ रायमाझीको आँगनमा बम पड्किँदाखेरि बम पड्केकै 4-5 मिनटभित्र माओवादीको वक्तव्य जारी भयो कि भएन? राजालाई छुने हाम्रो कुनै नीति छैन भनेर। डोल्पाको दुनैमा राजाका सेना र माओवादीका सेना आपसमा हात मिलाएर गए कि गएन? होलेरीमा पनि दुनैमा पनि दुइटैमा। होलेरीमा पनि राजाको सेनाले माओवादीलाई चलाएन, माओवादीको सेनाले राजाको सेनालाई चलाएन। त्यत्रो तपाईँको चाहिँ डोल्पाको दुनैमा आक्रमण गर्दाखेरि राजाका सेनाहरू टुलु टुलु हेऱ्यो माओवादीका सेनालाई माओवादीहरूले आए त्यहाँको जिप्रका तहस नहस पारिदिए, कैयौँ प्रहरीको हत्या गरे। हिजो उनीहरूले काङ्ग्रेसका कार्यकर्तालाई काटे, जनमोर्चाका मान्छेको हत्या गरे, एमालेका मान्छेको हत्या गरे, तर कहीँ राजाका मान्छेलाई छोएको देख्नुहुन्छ? यसरी तपाईँले हेर्नुभयो भने राजाको प्रहार संसदीय व्यवस्थामाथि, माओवादीको प्रहार पनि संसदीय व्यवस्थामाथि। राजाले प्रजातन्त्र सिद्ध्याउन चाहेका, माओवादीले पनि प्रजातन्त्र सिद्ध्याउन चाहेका। तर संसदीय व्यवस्था र प्रजातन्त्र कमजोर त भयो दुईटा शक्तिको प्रहारबाट, तर जनवाद त आएन फेरि। संसदीय व्यवस्था कमजोर हुँदै हुँदै जाँदाखेरि टेक ओभर कसले गर्यो, सत्ता कसले लियो भन्दाखेरि राजा ज्ञानेन्द्रले लियो। हो त्यो स्थितिमा अहिले पनि हाम्रो बुझाइ के छ भन्नुहुन्छ भने प्रतिगमनको खतरालाई हामीले तपाईँको हल्का ढङ्गबाट लिनुहुन्न।
आज कैयौँले भन्ने गरेका छन् त्यो त अब हिजोको कुरा भइसक्यो, ओलीले तपाईँलाई संसद विघटन गरेका थिए, संसद पुनर्स्थापना भयो, सिद्धियो, अब कहाँ छ प्रतिगमन? विद्यमान उपलब्धिहरू चाहिँ सिद्धिने कुरा वा विद्यमान उपलब्धिलाई सिद्ध्याएर पुनः हिजोकै तपाईँको प्रणालीमा मुलुकलाई लिएर जानका लागि भइराखेका षड्यन्त्रहरू यो प्रतिगमन होइन। यो प्रतिगमनका विरुद्ध आज नेपालका राजनीतिक दलहरूमा तपाईँले हेर्नुभयो भने सबैभन्दा स्पष्ट हाम्रो पार्टी बाहेक अरू कोही छैन। आज उनीहरूले प्रतिगमनको खतरा नजरअन्दाज गरेका छन्। जसरी हिजोको दिनमा नजरअन्दाज गरियो 2046 सालपछिको घटनाक्रममा, 2007 सालपछिको घटनाक्रममा, ठिक त्यसै प्रकारले अहिले पनि नजरअन्दाज गरिराखेका छन्। तर त्यसबारेमा हाम्रो पार्टीको नौ महाधिवेशनले स्पष्ट नीति लिएको छ। तत्कालको कार्यनीतिलाई, हाम्रो जुन तत्कालीन कार्यनीति हो, हामीले गणतन्त्रको रक्षाको प्रश्नलाई अगाडि सारेका छौँ। ठिक त्यसै प्रकारले हामीले गणतन्त्रको रक्षाका साथसाथै सङ्घीयता विरुद्धको सङ्घर्षलाई अगाडि बढाउने र कैयौँ जनताका दैनिक जनजीवनसँग जोडिएका कुराहरूमा सङ्घर्षलाई अगाडि बढाउने, कालापानीमा भएको भारतीय सेनाको फिर्तीका लागि सङ्घर्षलाई अगाडि बढाउने, आज कैयौँ अतिक्रमित भूभागमाथि भारतले अहिले पनि तपाईँले अतिक्रमण गरेर राखेको छ, त्यसलाई फिर्ती ल्याउनका लागि तपाईँको सङ्घर्षहरू गर्ने लगायतका कैयौँ तपाईँले निर्णयहरू हामीले यो महाधिवेशनद्वारा गरेका छौँ। यस बारेमा अहिले भएको हाम्रो जुन नौ महाधिवेशन छ, यो क्रान्तिका आधारभूत सिद्धान्त अन्तर्गत रहेर कुनै पनि पार्टी क्रान्तिकारी हो कि होइन भन्ने कुराहरू जजमेन्ट गर्नका लागि, त्यसलाई निर्मूल गर्नका लागि त्यो पार्टीले तीनवटा कुरालाई अगाडि सारेको छ कि छैन भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा वर्ग सङ्घर्षको सिद्धान्त, हामीले वर्ग सङ्घर्षको सिद्धान्त त्यागेका छौँ। आठौँ महाधिवेशनले वा अहिलेको नौ महाधिवेशनले वर्ग सङ्घर्षको सिद्धान्त हामीले त्यागेका छौँ कि छैन? मैले अघि नै राजनीतिक शक्तिहरूको विश्लेषणमा तपाईँलाई बताएँ, हाम्रो मुख्य सङ्घर्ष कोसँग हुन्छ, नयाँ जनवादी क्रान्तिका दुश्मन को हुन्? प्रतिक्रियावादी खेमा अन्तर्गतका राजनीतिक शक्तिहरू, उनीहरूसँग हाम्रो वर्ग सङ्घर्ष चल्छ। त्यसले गर्दाखेरि नौ महाधिवेशनले पनि वर्ग सङ्घर्षको सिद्धान्तलाई अगाडि बढाएको छ, पहिलो कुरा। दोस्रो कुरा, नयाँ जनमत चुनावमा बहुमत हासिल गरेर प्राप्त हुन्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ छैनौँ। हामीले यो व्यवस्थालाई फाल्नका लागि सशस्त्र सङ्घर्षको अनिवार्य आवश्यकतामाथि जोड दिएका छौँ।